कोरोना भाइरस संक्रमणको जोखिमका कारण सरकारले घर बाहिर ननिस्कन भनेको छ। संक्रमणबाट बच्ने सबैभन्दा उत्तम उपाय घरभित्र बस्नु हो। लकडाउनका कारण कतिपयले अहिले घरभित्रै बसेर काम गरिरहेका छन्, तर कतिपय काम यस्ता हुन्छन् जो घरभित्र बसेर गर्न मिल्दैन, निस्कनै पर्छ, अन्यथा अर्को महामारी फैलिने जोखिम हुन्छ। त्यसैले केही यस्ता कर्मीहरू छन् जो नियमित रूपमा खटिएकै कारण सहर सफा छ।
सडक सुनसान छ, न सवारी साधन चलेका छन् न त मानिसको ओहोर दोहोर। संक्रमणको जोखिमका कारण अत्यावश्यक काम परेमा बाहेक मानिस घर बाहिर निस्किएका छैनन्। तर वीरबहादुर खड्गी भने घाम नझुल्कँदै सडकमा पुगिसक्छन्। उनले सरकारलाई चुनौती दिएर लकडाउन उल्लङ्घन गरेका होइनन्। उनी त सडकको फोहोर उठाउने श्रमिक हुन्। फोहोरको थुप्रो लाग्न नदिन उनी नियमित रूपमा खटिरहेका छन्।
म फोहोर मैला काम गरेर जनतालाई पनि राम्रै होस्, फोहोर मैलामा हिँड्नु नपरोस्। अहिले किनभने सबैले आफू पनि बचौँ, अरू पनि बचौँ, अरू बाहिर निस्किने मान्छेहरू सबै ननिस्कियोस्। म पनि जान्छु, अब हात गोडा साबुन पानीले मजाले नुहाइ धुवाइ गरेर अनिखेरि भित्र गएर म खानासाना खान्छु। हामी बाहिर छौँ, हामीले बाहिर बसेर फोहोर मैला हामी राख्दैनौँ, भित्र बसेर आफ्नो ज्यानको सुरक्षा आफै गरोस्।
वीरबहादुर जस्ता सफाई श्रमिकका कारण सहरको फोहोर सङ्कलन भइरहेको छ। सफाई श्रमिक जस्तै पानी, ग्यास, तरकारी, खाद्यान्न लगायत अत्यावश्यक वस्तु आपूर्तिमा जोडिएका श्रमिक पनि यसै गरी खटिरहेका छन्। लकडाउनका बीच स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीले पनि जोखिम मोलेरै काम गर्नु परेको छ। सामान्य अवस्थामा हामी कहाँ सफाईदेखि अत्यावश्यक वस्तु ढुवानीमा संलग्न श्रमिकलाई उचित सम्मानको दृष्टिले हेर्ने संस्कार कम छ। तर संक्रमणबाट जोगिन घरभित्र बसेकाहरूले अहिले तिनै श्रमिक खटिएका कारण अभाव झेल्नु परेको छैन, फोहोरको समस्या सहनु परेको छैन। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की श्रम र श्रमिकप्रति सम्मान गर्ने संस्कारसँगै जोखिमपूर्ण काममा खटिने श्रमिकलाई बढी सुविधा दिएर भए पनि प्रोत्साहित गर्नुपर्ने बताउँछिन्।
उनीहरू धन्यवादका पात्र हुन्, जसले चाहिँ अहिले यस्ता बेलामा पनि त्यस्तो कामहरू सफा सुग्घरका कामहरू गरेका छन्। उनीहरूलाई त राष्ट्रले र सम्पूर्ण मानिसहरूले चाहिँ जो चाहिँ सुविधा भोगी छन्, जो लकडाउनमा बसेका छन्, जो जागिरीहरू छन्, तिनीहरूले धन्यवाद दिनुपर्छ। दुई तिनवटा कुराहरू गर्न जरुरी छ सरकारले। एउटा कुरा के छ भनेदेखि भोलि त्यही काम गर्दा गर्दै कोरोना भएर मर्नु पर्यो भने परिवारलाई दिनुपर्ने सुरक्षा, एउटा सुरक्षाको जुन छ रकम, त्यो दिन जरुरी छ। र अर्को कुरा चाहिँ उनीहरूलाई पनि सुरक्षाका जति पनि मेजरमेन्टहरू छन्, मेडिकलहरू, त्यो दिनुपर्ने र आर्थिक कुराको ग्यारेन्टी पनि दिनुपर्छ उनीहरूलाई। अनि त्यसपछि अहिले सुरक्षित हुने उपायहरू पनि अपनाउनु पर्यो।
हामी कहाँ कामका आधारमा भन्दा पैसा र पदका आधारमा सामाजिक प्रतिष्ठा मापन गरिन्छ। लकडाउनले केही मात्रामा भए पनि हरेक काम र त्योसँग जोडिएका श्रमिकको उत्तिकै महत्त्व हुन्छ भन्ने सन्देश दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ किशन भण्डारी र सबिना कार्कीको रिपोर्ट।